कतिजना चाहिँ आएको थियो, कतिजना चाहिँ सहभागी थियो होला, तपाईँको अनुमान के लाग्छ? आज एमाले पार्टी देशको दोस्रो ठुलो पार्टीले चाहिँ जागरण सभा राखेको थियो, तपाईँको अनुमान?
दोस्रो ठुलो भने पनि टेक्निकली काङ्ग्रेस पहिलो ठुलो देखिएको हो, किनभने ऊ गठबन्धनमा थियो, तर समानुपातिक मतको आधारमा नेकपा एमाले नै सबभन्दा बलियो सङ्गठन हो र जनताको बिचमा पकड भएको शक्ति हो भनेर अस्तिको इलेक्सनले पनि समानुपातिकमा सबभन्दा बढी भोट ल्याएर नेकपा एमाले प्रमाणित गरिसकेको छ। जहाँसम्म आजको सवाल हो, अब मैले ठ्याक्कै यति भन्नुभन्दा पनि ठ्याक्कै नारायणहिटी दरबारको यता दक्षिण गेटबाट उत्तर गेटबाट दरबार मार्गको त्यो पुरै सडक भरिएको थियो। अब भन्न त लाखौँ पनि भन्न मिल्यो, जे होस् हजारौँ हजारको सभा उपस्थितिमा सम्माननीय प्रधानमन्त्री जो नेकपा एमालेको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले स्पष्ट रूपमा सम्बोधन गर्नुभएको थियो। र एउटा अनौठो कुरा अथवा एउटा सुखद कुरा के पनि हो भने मलाई अपराधीहरूले, मलाई ग्याङस्टारहरूले सुपारी दिएर जसरी मार्न खोजेका थिए, साङ्घातिक प्रहार गरेका थिए, त्यो विषयमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो नाम नलिकन अब वैचारिक रूपमा बहस गर्दै आउनुभएकाहरूलाई, बहस गर्दै आएकालाई राति राति ढुकेर यसरी प्रहार गर्ने भनेर मलाई मेरो विषय पनि त्यहाँ उठाउनु भएको थियो।
हजुर। ए त हजुर। हजुर। एउटा हजुर, के छ कतिले भन्दैछन्, अब ठिक छ, जुन यता सडकमा उत्रिरहेका कतिले भन्दैछन् अराजक मचाइरहेका भनेर दुर्गा प्रसाई अनि यही 7 गते र यता जागरण सभा राखेर एमाले नै राख्यो भनेर कतिले भन्दैछन्, यो दुर्गा प्रसाईलाई तलाउनकै लागि गरिएको खेल हो भन्छन्, तपाईँको भनाइ के छ सर?
अब दुर्गा प्रसाईजीको विषयलाई नेकपा एमाले धेरै महत्त्व जोड र नोटिसमा राखेको छैन। को इन्सिडेन्टली संयोगले आज नेकपा एमाले 7 गते सभा घोषणा गरेको हो। यसमा दुर्गाजीलाई समस्या मान्नुपर्ने कारण पनि छैन, किनभने दुर्गा प्रसाई भनेको एउटा आवारा तुफान जस्तो नेपाली राजनीतिक समुद्रमा देखिएको एउटा सामान्य भुल्को हो। यसमा न कुनै राजनीतिक सोच छ, न चिन्तन छ, न नैतिकता छ, न विचार छ, न देशभक्ति छ, न मानवता छ।
हो।
तपाईँलाई यति भनौँ कि दुर्गा प्रसाईका जुन आज वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको प्रवृत्तिलाई सठिक रूपमा एनालाइसिस गर्दै यो लोकप्रियतावाद पनि होइन, पपुलरिजम भनेको चाहिँ केही क्षणिक लोकप्रियताको लागि बोलिदिने कुरा हुन्छ, यो लोकप्रियतावाद होइन, यो भाँडवाद हो भन्नुभएको छ। यसलाई अराजकतावाद भनौँ अथवा यसलाई एक हिसाबले लम्पट प्रवृत्ति भनौँ, जे भनौँ, दुर्गा प्रसाईजीका पछिल्ला गतिविधिहरूले देशमा अराजकता, हिंसा, आतङ्क सृजना गरेको छ, विभाजन र घृणा ल्याएको छ, जातिको नाउँमा, धर्मको नाउँमा, राजनीतिको नाउँमा। अझ उहाँ त कस्तो भने यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे, आफ्ना असहमतहरूलाई साङ्घातिक आक्रमण गरेर समाप्त पार्न खोज्ने नादिर शाही हिटलरी चिन्तन भएको मान्छे, निश्चित जाति वर्ग बिचमा घृणा पैदा गर्ने, विद्वेष पैदा गर्ने, नारीहरू विरुद्ध कटुतापूर्ण, द्वेषपूर्ण, आफ्नो छोरी तुल्य नारीलाई द्वेषपूर्ण अभिव्यक्ति दिएर झन्डै आत्महत्या र डिभोर्सको चरणमा पुर्याउने उहाँको गतिविधि देखियो। एक हिसाबले आन्तरिक राजनीतिभित्र उहाँले आतङ्क सृजना गर्नुभएको छ। र त्यति मात्रै होइन, सुशासनको झाँसा दिने दुर्गा प्रसाईजीले खुदै
तर यहाँ त के भनिएको छ भने दुर्गा प्रसाईले जुन कम्बोडियाको केस, जुन टेलिकमको लगानीको विषयमा ओलीको बारेमा जुन बोले र जुन भिडियो देखाए, त्यही न्यु भएकै कारणले जुन के अरे अहिले ओली सरकारलाई दुर्गा प्रसाईलाई थुन्नमा चाहिँ झन् धेरै सहज भएको हो, त्यो भएर पनि छिटै चाहिँ यो 7 गतिको आन्दोलन तुइएको, अब दुर्गा प्रसाई चाहिँ पत्ता साफ हुन्छन् भन्न खोजेको।
होइन, यस्तो हो, पत्ता साफ भन्दा त नैतिक रूपमा र राजनीतिक रूपमा उनी के छन् र पत्ता साफ हुनु वा नहुनु हो, उनीसँग कुनै अध्ययन पनि छैन, उनले एउटा एसएलसीको सर्टिफिकेट पनि प्राप्त गरेका छैनन्, 2-5 कक्षा पढेका मान्छे हुन्, उनको कुनै ब्याकग्राउन्ड शुद्ध पनि छैन। उनी आफ्नै भाषामा तेह्रथुम आठराईबाट फ्याङ्लो झोला बोकेर अनि चप्पल पड्काउँदै दुध बेच्दै हिँडेको एउटा केटोसँग आज देशका धनाढ्य ठुला बिजनेसम्यानसँग नभएको सम्पत्ति, उनकै भाषामा भन्नुपर्दा 5000 करोडको सम्पत्ति छ। अझ यो 2021 देखि यता त उनको ब्याङ्क खातामा अस्वाभाविक रूपमा ब्याङ्क खाता मोटाएको छ र जहाँ विदेशी मुद्रा 11 करोड झन्डै सञ्चित भएको छ। त्यो कहाँबाट आयो, त्यसको स्रोत के हो? नेपाली जनता खाना बिना मरिरहेका छन्, सिटामोल छैन। उनी नेतालाई विभिन्न आरोप गर्छन्, तर नेताभन्दा यो राज्य शासनमा 30औं वर्ष शासनमा बसेका विभिन्न तरिकाले राज्य प्रणालीमा आएका मान्छेभन्दा उनको 50औं गुणा बढी सम्पत्ति कहाँबाट जम्मा भयो? उनको व्यक्तिगत खातामा वा व्यक्तिगत जीवनमा ब्याङ्कको लोन नतिर्ने, अनि त्यसपछि मनोज गजुरेलजीले त लोन लिई खा नतिर भन्ने उहाँको उपनामै राखिदिनु भयो। अहिले जनताको फ्रस्ट्रेसनलाई आफ्नो शक्तिको रूपमा प्रयोग गर्ने र अपराधलाई राजनीतिक
यहाँ त कतिले के भन्दैछन्, तपाईँले के बुझ्नु भएको छ? दुर्गा प्रसाईले त भारतीय गुन्डाका नायकहरूको नाम लिँदै ठग्ने काम पनि भइरहेको छ भन्ने कुरा पनि हल्ला गाएको सुनिन थालेको छ। तपाईँले के बुझ्नु भएको छ?
यस्तो हो, भारतीय गुन्डा नाइके भनेर कुख्यात जो अहिले तिहार जेलमा आफ्नो अपराधको सजाय काटिरहेका छन्, सलमान खानलाई ठाडो चुनौती दिन्छन्। बाबा सिद्दिकीको अस्ति हत्या गरे, जसको नाउँमा दर्जनौँ एक्सटोर्सन, करप्सन, फिरौती, आपराधिक लाभ, सङ्गठित अपराध, ज्यानमारा मुद्दाको चाङ छ, त्यो मान्छेको नाम लिएर दुबई वा भारतबाट दुर्गा प्रसाईलाई सहयोग गर भन्दै हिन्दी वा उर्दूमा थर्काउने, अनि हामी लरेन्स विष्णुका मान्छे हौँ, लरेन्स विष्णुको सङ्गठनमा दुर्गा प्रसाईलाई तिमीहरूले मद्दत गर भनेर ब्याङ्करहरू र औद्योगिक घरानालाई थर्काउने भनेर सिआइबी कहाँ रिपोर्ट परेको रहेछ, तथ्यसहित सिआइबीले छानबिन गर्दैछ। त्यति मात्रै होइन, हाम्रो कुनै आग्रह छैन दुर्गा प्रसाईजीप्रति।
ए धाक धम्की लगाएर पैसा चाहिँ आर्जन गर्दा रहेछन् है यिनले, त्यहाँसम्म पुग्दा रहेछन्।
होइन, अब एउटा कुरो हो, दुर्गा प्रसाईजीको सिङ्गो राजनीतिक जीवन के सज्जन साधु तरिकाले बितेको छ?
तर उहाँका समर्थक उहाँहरूले त के भन्नुहुन्छ, भगवान हो दुर्गा प्रसाई भनेको, हामी भुइँ मान्छेको आवाज उठाउने दुर्गा प्रसाई जस्तो कोही छैन भन्नुहुन्छ नि।
कठै बडा बिचरा सस्तो क्षणिक वाहवाहीको लागि वा युट्युब सेन्सेसनको लागि अथवा मिडिया सेन्सेसनको लागि बोल्नेहरू भोलि भयङ्कर पछुताउनेछन्। किनभने हेर्नुहोस्, नेपालमा पनि दीपक मनाङ्गे र चक्रेको आफ्नै सङ्गठन होला, उनीहरू पनि आफ्नो वृत्तमा लोकप्रियता हासिल गरिरहेका होलान्, अलोकप्रियता नै सही उनीहरू पनि चर्चामा आएका होलान्। त्यसै गरी भारतमा दाउद इब्राहिम र लरेन्स बिश्नोईलाई गुगल सर्च इन्जिनमा मोदीभन्दा बढी खोजिन्छ, पोर्न स्टार सनी लियोनीलाई खोजिन्छ। यसको मतलब मोदीभन्दा लोकप्रिय भएको हो त? होइन नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने गुन्डागर्दीप्रति, अपराधप्रति घातक आकर्षण हुनु एउटा समाजको लागि बहुत हानिकारक कुरा हो र zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढिरहेको यो देशभक्त समाजवादी सरकारले चीनमा आसन्न भ्रमण प्रधानमन्त्रीको सम्पन्न भइसकेपछि नेपालमा अरबौं रुपियाँको लगानी आउँदैछ, विकास र निर्माणको संरचना आउँदैछ। हामी ऋणको जालोमा देशलाई पार्न चाहँदैनौँ। ग्रान्टको आधारमा, अनुदानको आधारमा नेपाललाई ठुलो अनुदान नेपालमा प्राप्त हुँदैछ। अब जहाँसम्म अहिले देखिएको जुन
ठिक छ, एकैछिन तपाईँलाई रोके। जुन दुर्गा प्रसाईले अहिलेका सम्माननीय प्रधानमन्त्री ओलीजीलाई जुन कम्बोडियाको केस चाहिँ उता आरोप लगाउनु र यता नेताहरू चाहिँ जुन आजकै जुन प्रमुख जुन कार्यक्रमका जुन नेताहरू जुन कम्बोडियातिर लाग्नु, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यो त अलरेडी सेड्युलमा रहेको कार्यक्रम।
कतिले भन्दैछन् प्रमाणहरू नष्ट गर्नको लागि गएको हुन् भन्ने हल्ला चल्छ।
एउटा कुरो अलिकति रिसर्च गरेर आउनु पर्यो मिडिया पर्सन भाइ, तपाईँले पनि, किनभने यो दुर्गा प्रसाईले यो बेबुनियाद, काल्पनिक, कपोलकल्पित, भ्रामक र वाहियात किसिमको जुन कागजको खोस्टो मार्केटमा ल्याएका छन् त्यसलाई डस्टबिनमा हाल्न, रद्दीको टोकरीमा हाल्न लायक छ। त्यसमा कुनै डिबेट पनि हुन सक्दैन, किनभने सम्माननीय प्रधानमन्त्रीको नाम केपी शर्मा ओली।
होइन, यो के अरे भ्रामक भन्यो, यो अफवाह फैलायो भन्यो, तर अनुसन्धानै नगरी कसरी अफवाह यो फैलायो?
होइन, अनुसन्धान किन गर्नु पर्यो? प्रथम दृष्टिमा सिआइबीले भनेन तपाईँ कहाँ हुनुहुन्छ?
अनि यति छिटो के भन्छ के अरे कम्बोडिया सरकारले पनि के अरे यो हाम्रो देशमा नेपालका प्रधानमन्त्रीको कुनै ठाउँमा पनि लगानी छैन भनेर उताबाट पनि दिएको त छैन होला।
सिआइबीले सुन्नु न मेरो कुरो, तपाईँलाई किन टेन्सन हुने भयो? होइन, कम्बोडियाले किन बोल्नुपर्छ?
यति छिट्टै
एउटा फाल्तु जोकर फाल्तु मान्छेले सुन्नु, सडकमा सुन्नु न, त्यसरी कहाँ बोल्छ?
कम्बोडियाको सरकारले पनि त बोलिदिनु पर्यो। नेपालको देशको प्रधानमन्त्री देशको नेतृत्व गरिरहनु भएको छ अहिले त प्रधानमन्त्रीजीले।
सडकमा कुनै आल्तु फाल्तु मान्छेले ऐरे गैरे नथु खैरे भैरेले करायो भन्दैमा कम्बोडिया सरकारले बोल्नुपर्छ भन्ने छ? यस्ता भोलि हजारजनाले अमेरिकाको विषयमा बोल्लान्। आजै सम्माननीय प्रधानमन्त्रीज्यूले ओपन च्यालेन्ज गरिसक्नु भएको छ, अमेरिकी ब्याङ्कमा भएको आधी पैसा मेरो हो, अनुसन्धान गर भनेर। किनभने इँटको जवाब पत्थरले दिनुभएको छ, टिट फर ट्याट।
तर अनुसन्धान नहुँदै अफवाह फैलायो गलत भयो भन्न त भएन नि, अनुसन्धान त गर्नु पर्यो नि।
होइन, अनुसन्धान के को अनुसन्धान गर्नुपर्छ? तपाईँको नाम सुन्नुहोस्, अनुसन्धान हुँदैछ त, अनुसन्धान गर्न त दुर्गा प्रसाईलाई ल्याएको हो नि कठघरामा, न्यायिक हिरासतमा आउनु भनेर के?
प्रमाण आइसकेपछि त अनुसन्धान गर्नु पर्यो।
होइन, प्रमाणको कुरा के प्रमाण हुन्छ त्यो?
जुन दुर्गा प्रसादले देखाए जे प्रमाण होला नहोला त्यो पछि अनुसन्धानले देखाउला।
कस्तो कुरो गर्नुहुन्छ? होला नहोला होइन, त्यो बिल्कुलै रकमी वाहियात गलत तथ्यहीन वाहियात किसिमको कागज, सरकारी कागजलाई किर्ते गरेको छ। त्यो गुगल एप्समा बसेर डाउनलोड गरेर एक्जिटियाको उसलाई साइटलाई डाउनलोड गरेर बनाउन सकिने एउटा दुई पैसे कागज हो त्यो, त्यसको कुनै कानुनी भ्यालु पनि छैन। अब सम्माननीय प्रधानमन्त्रीज्यूको नागरिकताको नामै मिल्दैन, कहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, कहीँ खड्ग छ, त्यस्तो वाहियात किसिमको त्यहाँ त किर्ते सिग्नेचर छ, न सिग्नेचर मिल्छ न केही मिल्छ। कम्बोडिया र नेपालको बिचमा जुन sweeter than honey, deeper than ocean, higher than माउन्टेनको status छ, सुन्नुहोस् मेरो कुरो, सुन्नुहोस्, यो कम्बोडियासँगको सम्बन्ध पनि
तपाईँले कसरी हेर्नु भएको छ? माओवादीका र राप्रपाकाले चाहिँ जुन कम्बोडिया भ्रमण चाहिँ रोके, तर यता एमालेकाहरूले त रोकेनन्, रद्द गरेनन्।
होइन। अनि समाजवादी भन्ने पार्टीले रोक्यो, सीके राउतले रोके, अरूले रोके, काङ्ग्रेसले रोक्यो, होइन?
होइन, माओवादी लगायत पार्टी त रोक्यो नि, अरूले रोकेनन्।
माओवादीले रोकोस् कि नरोकोस्, उनीहरू यस्ता मुतको न्यानो पिसाबको न्यानोमा रमाउँछन् भने त्यो उनीहरूको कुरा हो, उनीहरूले एउटा भ्रम छर्न खोजिरहेका छन्। त्यस कारणले कम्बोडियासँग नेपालको सम्बन्ध भनेको आजदेखि होइन। अब त्यो जसले कागज ल्याए, दुर्गा प्रसाईलाई त्यहाँ कुनै पत्रकार, जिउँदो पत्रकारले सोध्नु पर्थ्यो कम्बोडियाको राजधानी कहाँ हो, कम्बोडियाको अहिले राष्ट्रपति छन् कि प्रधानमन्त्री, उनको नाम के हो भनेर सोधेको भए त्यो मान्छेलाई केही पनि आउँदैन, किनभने त्यो बिल्कुलै सफेद झुटमा आधारित 100% हावादारी कुरा, फन्टुस कुरो, त्यसलाई नेपाली जनताले खारेज गरिसकेका छन्।
ठिक छ, जुन कम्बोडियाको जुन विषयमा जुन नेपाली मिडियाले छापे, कति मिडियालाई चाहिँ प्रतिबन्ध लगाइयो, भिडियो डिलिट गर्न पनि लगाइयो, तर विदेशी च्यानलहरूले त दिनदिनै बलिरहेछन् र अनि दुर्गा प्रसाईको जुन पेजबाट नै चलिरहेकै छ, तर मिडियालाई चाहिँ किन दमन गरे?
त्यो च्यानलमा तपाईँलाई त्यसको म स्पष्ट दिन्छु, म तपाईँलाई भन्छु, सुन्नुहोस् मेरो कुरो, होइन मेरो कुरा सुनिराख्नु।
एउटा प्रेस मिटको कुरालाई
पहिला भेरिफाई नगरिकन यस्तो संवेदनशील विषय, प्रधानमन्त्री भनेको संस्था हो, आज केपी शर्मा ओली, मेरो कुरा सुन्नु न भने तपाईँ धैर्यताले सुन्नुहुन्न, होइन?
होइन भेरिफाई गर्ने त अनुसन्धान गर्ने निकाय छँदैछ नि, के हो खोज, अब खोज तलास गरेर ल्यायो, अब त्यसलाई भेरिफाई गर्नु पर्यो त अनुसन्धानले।
तपाईँ मेरो कुरा सुन्नुहोस्, अलिकति कुरा कम्प्लिट हुन दिनु। पहिलो कुरो भनेको के हो भने जब त्यो कागजको खोस्टो आयो, त्यो खोस्टोको कुनै आधिकारिकता छैन भन्ने प्रथम दृष्टिमै खारेज गर्न सकिने त्यो एउटा रद्दीको टोकरीमा फाल्न लायक एउटा चुत्थो पेपर हो, त्यो पेपरलाई महत्त्व दिनुपर्छ भन्ने नै छैन।
कस्तो आयो?
दोस्रो कुरो के छ भने सिआइबीले आज गहिरो ढङ्गले अनुसन्धान गर्दैछ कि त्यो जुन ढङ्गको भोइस आएको छ त्यो मान्छे कहाँ छ, त्यसलाई मारिसक्यो रे के गरे, यस्ता अफवाह वाहियात कुरा मचाउने हो। म अर्को कुरो के भन्छु भने हेर्नुहोस्, पुण्य गौतमको बारेमा दुर्गा प्रसाईले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो मेरो विषयमा। उहाँले अप्रत्यक्ष रूपमा घटनालाई स्वीकार गर्नुभएको छ। यसरी कसरी भने मेरो खोरको नरभक्षी बाघले पुण्य गौतममाथि एट्याक गर्यो, तर त्यसको जिम्मेवारी म लिन्न भने जस्तो गर्नुभएको छ। आखिर दैविक शक्ति त हुँदो रहेछ। आज उहाँ कहाँ हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ, आज कुन पाप कराएको छ भन्ने पनि तपाईँले देखिरहनु भएको छ। त्यति मात्रै होइन, पुण्य गौतममाथि एट्याकको योजना बनाउनेहरू हेर्दै जानु होला को को छन्, तिनीहरू एकपछि अर्को दैविक दण्डमा पुग्छन्। किनभने मैले त गरिब रोगी असहाय पीडितहरूलाई 30 लाख आफ्नो व्यक्तिगत, सुन्नुहोस्, दैविक दण्ड पनि हुन्छ, प्रकारान्तरले कानुनी सजाय पनि हुन्छ, भइ पनि राखेको छ, कति मान्छे गइ पनि राखेका छन्, कोही एकदम खुल्याम गएका छन्, कोही विभिन्न खालको पारिवारिक तनावमा पनि छन्।
तपाईँ माथि अट्याक गर्नेहरूलाई माथि दैविक दण्ड आउँछ।
र म तपाईँलाई यति भन्छु कि तपाईँले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने, तपाईँले स्पष्ट रूपमा के बुझ्नुपर्छ भने मैले भोलि गरिब दुखी रोगी असहायलाई करोडौँ रुपियाँ फेरि आफ्नो व्यक्तिगत सम्पत्ति दान नगरौँ, उनीहरूलाई नबचाउँ, यो देश र जनताको सेवा नगरौँ भनेर उनीहरूले त्यो षड्यन्त्रको जालो रचे।
हजुर, होइन, तपाईँले त एकदमै महान काम गर्नु भएको छ, गरिब दुखीको एउटा भगवान बनेर कसैको घरमा आगो बलेको छैन भने आगो बाल्नमा सहयोग गर्नु भएको छ तपाईँले त।
त्यसकारण होइन, ठिक छ, भगवान्ले सबै देखिरहनु भएको छ। अब जहाँसम्म दुर्गा प्रसाईजीको नेपाली समाजमा योगदान के त, हो हल्ला गर्ने, ध्वनि प्रदूषण गर्ने। आज सम्माननीय प्रधानमन्त्रीको सिटमा केपी शर्मा ओलीजी हुनुहुन्छ, भोलि अर्को मान्छे आउला, भोलि अर्को शासक आउला।
सम्माननीय प्रधानमन्त्रीको सिटमा म जान्छु भनेर कराइरहनु भएको थियो हिजोसम्म त दुर्गा प्रसाई।
तर अब यस्ता कुरा पत्याउनु न तपाईँ। कुनै हाउडेले अनावश्यक वक्तव्यबाजी गर्छ, उसको उहाँको योग्यता छ, क्षमता छ, योगदान छ, के छ, कुन आधारमा गर्ने? या रवि लामिछाने,
योगदान क्षमता त के अरे पूर्व प्रधानमन्त्री प्रचण्ड र केपीजीलाई सँगै बसाएर मासरी चामल खुवाउनु भएको थियो नि त, त्यो अवस्था कहाँ गयो?
अब त्यो त कपाल एउटा
त्यो त बिर्सिन भएन नि।
कुरो पाहुना लाग्न प्रधानमन्त्रीज्यूहरू जहाँ पनि जान सक्नुहुन्छ, त्यो ठुलो कुरो होइन।
त्यो त हो।
होइन, पाहुनाको फोटो दुरुपयोग गर्ने चाहिँ ठुलो कुरो हो। उहाँले हिजो सुन्नु, हिजो काङ्ग्रेस भएर अथवा माओवादी भएर अथवा एमाले भएर उहाँले लाभ लिन खोज्नुभयो, एमाले भएर उहाँले लाभ लिन सक्नु भएन होला, त्यसकारण उहाँले त्यहाँ।
त्यो फोटो चाहिँ दुरुपयोग भयो।
भित्र एउटा हुडलो मचाउनु भयो। वास्तवमा एउटा कुरा चाहिँ के कमजोरी हुन गयो भने उहाँ जस्तो मान्छेलाई नेकपा एमाले जस्तो सङ्गठित शक्तिले केन्द्रीय सदस्यको जिम्मेवारी दिँदा चाहिँ हजारचोटि सोच्नु पर्थ्यो, त्यो भुल भयो। त र अन्य कुरा हेर्ने हो भने नेकपा एमाले सामान्य प्रधानमन्त्रीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी गरिसकेपछि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू यो लम्पट तरिकाले एक ठाउँमा उभिए र यो ढङ्गले एउटा भाँड भइयो स्याल हो यहाँ गोएबल शैलीको प्रचारबाजी गर्न पुगे। नम्बर 1। नम्बर 2, आज तपाईँले सडकमा उफ्रिरहेका मान्छेहरूको कुनै न कुनै रूपमा इन्डो वेस्ट भारत पश्चिमासँग सम्बन्ध भएको देख्नुहुन्छ। यिनीहरू अब दुर्गा प्रसाई भनेको त दलाल नोकरशाही पुँजीवादको एक क्रोनी क्यापिटलिजमको निखुर उत्पादन हो। केही श्रम नगरिकन रित्तो झोला बोकेर आज उहाँ पचासौँ अर्बको मालिक हुनुभएको छ उहाँकै भाषामा भन्नुपर्दा। अनि त्यसपछि ब्याङ्कको लोन नतिर्ने, वित्तीय अराजकता मचाउने, भाँडभैलो मचाउने, नेपाललाई फेल्ड स्टेटमा लाने प्रयत्न भएको छ। मलाई दुःख र अपसोस।
अब के हुन्छ त दुर्गा प्रसाईको केस कतातिर ढल्किन्छ, अब के हुन्छ?
सुन्नुहोस्, उहाँको केसको सवालमा जसले डिफेन्स लयरको रूपमा अस्ति एडभोकेसी गरे नि, बहुतै हुन त हेर्नुहोस् उहाँहरूको विगत हेर्दा मलाई त्यति भन्नु छैन। जस्तो शम्भु थापाजीलाई हामीले लोकतन्त्रमा आवाज बुलन्द गर्ने एउटा मसियाको रूपमा हेरेका थियौँ, तर मलाई अहिले पछिल्ला दिनमा उहाँको अभिव्यक्तिहरू हेर्दा घरि न्यायाधीशलाई हामी घुस खुवाउँछौँ भन्नुहुन्छ, उहाँकै इन्टरभ्यू तपाईँले देखिरहनु भएको छ, उहाँसँग कन्टेम्प अफ कोर्ट पनि लाग्दैन, उहाँलाई संविधानभन्दा माथि हुनुहुन्छ कि उहाँको विषयमा न्यायालय आकर्षित हुनुपर्ने होइन। उहाँको अभिव्यक्तिको विषयमा वास्तवमा बेन्चले बारले संवेदनशील रूपमा लिनुपर्ने होइन। अहिले उहाँको इतिहास हेर्दा कहिले विवेक कुइटेल हत्याकाण्डको अभियुक्त अपराधीको पक्षमा बहस गरेको तपाईँले देख्नुहुन्छ, कहिले मोहम्मद अफ्ताब आलम जसले इँटाभट्टामा मान्छे पोलेका थिए त्यसको पक्षमा बहस गरेको देख्नुहुन्छ, कहिले राष्ट्रघाती सन्धि सम्झौताको पक्षमा बहस गरेको देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरू अहिले प्रसाईजीलाई बचाउनको लागि अगाडि आइरहनु भएको छ। कोही बात छैन। अब्राहम लिङ्कनले एउटा मुद्दा वास्तवमै झुटो छ र त्यो पक्षमा मैले लड्नु हुँदैन, यो मानवता विरोधी अपराध हुन्छ भन्ने बित्तिकै न्यायाधीश सामु भनेका थिए, श्रीमान म यो केस हार्न चाहन्छु किनभने मैले जुन मुद्दा लिएको छु त्यसले मानवता विरोधी र देश विरोधी काम गर्छ भनेका थिए। इथिकल वकिलहरू यस्ता हुन्छन्, तर कालो कोटभित्र कालै मन चाहिँ पार्नु भएन, मेरो भनाइ यो हो। अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा, कतिवटा चरित्र छ उहाँको हेर्नुहोस्। अब घरि लरेन्स विष्णुको कुरा छ, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित हुने भयो। उहाँको खातामा आएको झन्डै 11 करोड रुपियाँको स्रोत पनि, विदेशी मुद्राको स्रोत पनि राज्यले खोज्छ। तेस्रो कुरो मैले तपाईँलाई भन्नै पर्छ, अब प्रधानमन्त्री राष्ट्रपति भनेको संस्था हो। हाम्रो मुलुकी अपराध संहिताले स्पष्ट रूपमा के किटान गरेको छ भने यदि राष्ट्रको राष्ट्र प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री वा सांसदलाई कुनै धाक धम्की दिएमा उसलाई 7 वर्षसम्म कैद सजाय हुन सक्छ भनेको छ। उहाँले त धाक धम्की मात्रै होइन, उहाँको खुलेआम सायद सिबिआईले त्यो भिडियो पनि कलेक्सन गरिसकेको छ। झापाको भ्यू टावरमा लगेर प्रधानमन्त्रीलाई ठाडै गोली हान्ने कुरा गर्नुभएको छ।
के त्यतिसम्म भन्नुभएको छ?
मामुवाला शब्द ए मजा छ, सुन्नुहुन्छ? अस्ति मैले सुनाइदिएको छु त तपाईँलाई, त्यसकारण होइन त्यो अस्ति सुनाइदिएको छु,
खै सुन्नु त। ठिक छ, कुनै समय मिल्यो भने हामी सुनौला फेरि पनि।
अस्ति तपाईँकोमा आइसकेको छ होइन, त्यो सोसियल मिडियामा खोज्यो भने पाइन्छ।
ठिक छ।
गौरवशाली नेपाली नेपाल प्रहरीको सङ्गठन जसले सत्य सेवा सुरक्षणमको मन्त्र जप्छ, कर्तव्य पालन गर्छ, कर्तव्यनिष्ठ पुलिस सङ्गठनलाई उहाँले चोरहरूको सङ्गठन भनेर भन्नुभएको छ। त्यति मात्रै होइन, रवि लामिछानेलाई समेत उहाँले अमेरिकाभरि चोक चोकमा स्वास्नी राख्ने, सहकारी देख्नै नहुने ठग्ने र उनीसँग कथित इन्टरभ्यू गर्नको लागि प्रेम बानिया मार्फत 5-6 लाख रुपियाँ लिएको भनेका छन्। अब गजबको कुरा के छ भने एक कप चिया खुवाउँदा समेत दाँतबाट पसिना निस्किन्छ भन्ने दुर्गा प्रसाईजीले त्यत्रो कसरी खर्च गर्न सक्छन्? अर्को घुस दिई दिई किन इन्टरभ्यू गराएको भन्ने प्रश्न पनि आएको छ। अब उहाँलाई नबुझ्नेहरू उहाँलाई दानवीर कर्ण भन्ने भ्रममा पर्लान्, तर पूर्वाञ्चलको मात्रै होइन, देशैको सबभन्दा महँगो मध्येको एउटा हस्पिटल।
तर आज देख्नुभयो दुर्गा प्रसाईको लागि मर्छौँ भन्दै कोटेश्वरमा उफ्रिरहेका थिए।
एउटा कुरा के छ भने नि भाइ,
दुर्गा प्रसाई भगवान हो रे, हाम्रो आवाज उठाइदिन्छ रे।
त्यो त्यस्ता वाहियात कुरा कोही मान्छे पनि व्यक्तिगत रूपमा पृथ्वीमा जन्मिएपछि भगवान हुनै सक्दैन। हिजो रविला भन्थे तिनै मान्छे कहिले कल्ला भन्छन्, ओल्ला घरको नरे पल्ला घरको सरे, घाट घाटको पानी खान्छन् तिउन चखुवाहरू। र अर्को कुरो मैले तपाईँलाई के भन्न चाहन्छु भने कठै बडा बिचरा जसले अपराध गर्छ नि त्यसको पक्षमा पक्ष पोषण गर्नु भनेको त्यो अपराधको छिटा त्यसलाई पनि लाग्नु हो, त्यसलाई पनि कुनै न कुनै कुभलो हुन्छ। अहिलेसम्म के देखिएको छ भने उहाँको सपोर्ट जसले गरेका छन् उनीहरूलाई वास्तवमा।
वास्तवमा दशा मात्रै लागेको मैले देखेको छु, समस्या मात्रै हो।
ठिक छ सर।
र अर्को कुरो तपाईँलाई भनौँ, उहाँका कुराहरू अब जस्तो यो एक्सटोर्सनको कुरा छँदैछ, सङ्गठित अपराधको मुद्दा छँदैछ, अर्को मेरै विषयमा पनि अनुसन्धान गर्दा भयो, किनभने उहाँले अप्रत्यक्ष रूपमा स्वीकारेको अवस्था छ।
हजुर हजुर।
अनि साइबर क्राइमको मुद्दा अलरेडी छँदै थियो ज्वाला सङ्ग्रौलाजीको, फेरि अर्को मुद्दा पनि थपिएको अवस्था छ। अनि अरू अरू सम्पत्ति शुद्धिकरणका केस होलान्, उहाँको अपार अकुत सम्पत्तिको स्रोत पनि राज्यले खोज्ला। र यो कृत्य, हस्ताक्षर कृत्य गरेको र डकुमेन्ट कृत्य गरेको, सरकारी कागजको दुरुपयोग गरेकोमा उहाँलाई वास्तवमा थप सजाय पनि होला। अब सायद अदालतमा, कोर्टमा ट्रायल हुन्छ। मेरो त व्यक्तिगत रूपमा त्यस्तो केही पनि छैन, उहाँप्रति विद्वेष छैन, म त बुद्धवादी मान्छे हुँ। अदालतले जे गर्छ अब अदालतले गर्छ। यो सडकमा हल्ला गरेर, कोलाहल गरेर, रणाको मचाएर, रोइलो गरेर केही फाइदा छैन।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब यो जागरण सभा आज एमाले गर्यो होइन, अब यो दुई तिहाईको सरकार छ, अब कसरी बढ्ला, के छ अबका जुन तपाईँ एउटा एमाले निकट भएको कारणले पनि के छ अबको अवस्था कसरी
होइन, नेकपा एमाले होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेस नै दरिलो राजनीतिक शक्ति हो नेपालको, प्रतिस्पर्धी शक्ति।
बढ्ला? कतिले भन्दैछन् अब सत्ता ढल्छ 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 भन्ने हल्ला दिनदिनै चल्छ।
होइन, के ढल्छ त? के हो ढल्छ भने सामान्य प्रधानमन्त्रीज्यूले भन्नु भएन, कार्तिकमा ढल्छ भने, असोजमा ढल्छ भने, जोखाना हेरिरहे तर उडायो सपना सबै, हुरीले मुरलीधरको गीत सुन्नु भएको छ। जननिर्वाचित सरकार त्यत्तिकै छिटै सजिलै ढल्छ, एउटा कुरा। दोस्रो कुरो, यो देशमा कालापानी लिपुलेख लिम्पियाधुरा हामीले गुमाएको अवस्था थियो, तर त्यसलाई यो नक्साभित्र जोड्ने ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने अहिले वास्तवमा तपाईँले देखिरहनु भएको छ। विदेशी मुद्राको सञ्चित पनि धेरै भएको छ र चीनसँगको भिजिटपछि नेपालमा गेम चेन्जर प्रोग्रामहरू लागू हुँदैछ। त्यो नहोस् भन्नको निम्ति, भाँड भैलो लगाउनको निम्ति सडकमा यो वितण्डा भएको र आज ओम्नीको विषयमा पनि स्पष्ट रूपमा नेकपा एमालेका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलले भन्नुभयो, ओम्नी मार्फत मगाइएको सामानहरू अलिकति नराम्रो क्वालिटीको देखिएपछि सरकारले पेमेन्ट नै दिएन, तर त्यही विषयलाई यिनीहरूले उछालकुद गरेका छन्। यति होल्डिङ कम्पनी, सुन्नुहोस्, यति होल्डिङ कम्पनीले गरेको सम्झौता पुष्पकमल दाहाल प्रचण्डजीको बेलामा भएको रहेछ, त्यसको ओनरसिप एमाले लिनुपर्छ भन्ने छ।
तर यो दुई तिहाईको सरकारले हजुर
त्यसैले गिरिबन्धुको विषयमा त तपाईँलाई थाहा छ, त्यसको सट्टा भर्नाको विषयमा कानुन त नेकपा एमाले अगाडि बढ्न खोजेको थियो। त्यतिखेरको क्याबिनेट केपी शर्मा ओलीज्यू भनेको समृद्धि र विकासको लागि नेपालको देखाउन लायक प्रधानमन्त्री हो। अन्तर्राष्ट्रिय फोरममा पनि उहाँको बेइज्जत गरेर अन्तर्राष्ट्रिय समुदाय बिचमा त्यो हुर्मत गरेर के गर्न खोजेको, कम्बोडिया र नेपालको सम्बन्ध यिनीहरूले कम खराब गर्न खोजिरहेका छन्। आइक्याप सम्मेलन जो अलरेडी तय छ, त्यहाँ सुजाता कोइरालादेखि नेपाली काङ्ग्रेसको नेतादेखि अन्य नेताहरू जाँदैछन्, सबै पार्टीको जाँदैछन्। त्यस्तो सम्मेलन अलरेडी तय भएको, अब यहाँ कुनै आवाराले सडकमा उभिएर ल यो सामसुम पार्न जान लागेको भनेर यस्ता नौटङ्कीपूर्ण अतिरञ्जित कुरालाई, स्याल हुइयालाई, गोएबल शैलीको दुष्प्रचारलाई विश्वास गर्नु भनेको आफैले आफैलाई धोका दिनु सरह हो।
यो दुई तिहाईको सरकारले उपलब्धि भनेको केही दिन अगाडि मान्छे बेचेका लीला बल्लभ अधिकारी अनि रवि लामिछाने, दीपक मनागेलाई पक्राउ गर्नुलाई ठुलो उपलब्धि मानेको छ। तपाईँले कसरी हेर्नु?
होइन, त्यति मात्रै होइन, कहाँबाट तपाईँ यो भन्दै हुनुहुन्छ? यो सरकारले शान्ति, स्थिरता र विकासको
तीन भिआइपीलाई खोरमा हाल्दैमा ठुलो उपलब्धि हो।
होइन, अरू काम गरेको छैन, वैदेशिक सम्बन्धको कुरा छैन, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छैन, सुरुङ मार्गको विषयमा एउटा ब्रेक थ्रु गरेको छैन, निजगढ काठमाडौँ यो फास्ट ट्र्याक जोड्नको लागि यो सरकारले गरेको अभूतपूर्व सफलताको विषयमा त चित्रबहादुर केसी जस्तो प्रतिपक्ष बेन्चमा बसेको व्यक्तित्वले समेत वाह भनिसकेको अवस्था छ। त्यसैले गर्दा 2083 साल चैत्रभित्र उद्घाटन गर्ने गरी सरकारले काम थालेको छ। एक घन्टाभित्र मेरो गाउँ काठमाडौँ, मेरो नगर निजगढबाट, निजगढ, मेरो नगर निजगढमा काठमाडौँबाट पुग्न सकिने गरी एकदम भव्य अन्तर्राष्ट्रिय किसिमको सडकको अब शिलान्यास हुँदैछ, तपाईँले देख्नुहोला। त्यसकारण अब यो जति पनि नेकपा एमाले देश विरोधी तत्त्वहरू छन्, यो देशमा शान्ति नहोस्, विकास नहोस्, स्थिरता नहोस् भनेर धोप हालेर बस्ने, सिमे भूमे भाग्नेहरूलाई सबभन्दा हेडकको विषय तब हुनेछ जब केपी शर्मा ओलीज्यूले अन्तर्राष्ट्रिय सम्बन्ध उचाइमा पुर्याएर चाइना भिजिटपछि उहाँले आज पनि भनिसक्नु भएको छ नेपालमा के के कोसेली ल्याउँदै हुनुहुन्छ, कति विकास हुन्छ, अब तपाईँ हेर्नुहोला।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। एउटा क्वेसन जोडे, जुन सहकारी जुन उता गरौँ, जुन सहकारी काण्डमा मुछिएका रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कहिले पोखरा कहिले कास्की, अब काठमाडौँबाट पनि पक्राउ पर्ची जारी भएको छ। अबको उनको अवस्था कतातिर ढल्छ होला?
होइन, यसलाई यसरी हेरौँ, उहाँको चाहना बमोजिम नै छानबिन समिति गठन गरेको भनिएको छ। त्यसपछि राज्यले अनुसन्धान गरेको छ, अनुसन्धानमा उहाँले सहयोग गर्नुपर्छ।
खै त अहिलेसम्म प्रमाण केही पनि छैन, यत्तिकै डुलाइरहन्छ भन्छ।
होइन, प्रमाण भन्ने कुरो त यस्तो हो, प्रमाण होइन नि त, विभिन्न ठाउँको छानबिन अनुसन्धान हुन्छ, प्रमाण जुटाइरहेको होला।
होइन, एकै ठाउँ राखेर छानबिन गर्न सकिन्न भने
यस्तो हो, निर्दोष भए उहाँ छुट्नुहुन्छ, फुलमाला लगाउनुहुन्छ, दोषी भए जानुहुन्छ। गगन थापाले प्रतिशोध लिनको लागि यो गरेको भनेर अब यहाँ सामान्य प्रधानमन्त्रीको नाम किन जोड्नु?
गगन थापाले राजनीतिक प्रतिशोध लिनकै लागि गरेको
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामिछानेजीको हकमा यति भन्न चाहन्छु, उहाँ आफ्नै चाहना अनुसार यो छानबिन समिति गठन भयो, उहाँमाथि अनुसन्धान भइरहेको छ। उहाँले भनेको होइन, दोषी ठहरिए जेल हाल्नु, निर्दोष भए बाहिर राख्नु अथवा ससम्मान बिहा गर्नु भनेर भन्नुभएको छ। बाँकी जीवी राईको सवाल हो। अब जीवी राई पनि छिटोभन्दा छिटो कानुनी सिकन्जामा आउँछन्। जहाँसम्म सोसियल मिडियाको कुरो हो, छिटोभन्दा छिटो विधेयक ल्याउने पक्षमा सरकार देखिएको छ। आज सम्माननीय माननीय सूचना तथा सञ्चार मन्त्री PS Gurung भन्छौँ हामी, पृथ्वी सुब्बा गुरुङज्यूसँग मेरो त्यहीँ भेटघाट भएको थियो, मैले कुरा पनि गरेँ। वास्तवमा भन्ने हो भने एउटा कुरा चाहिँ के छ भने अहिले सोसियल मिडिया वास्तवमा यसलाई नियमन गर्नुपर्ने एउटा कुरा हो, तर मूलधारको मिडिया बनिरहेको हुनाले माया गरिदिनुहोस् है, भाइ बहिनीहरूलाई माया गरिदिनुपर्छ, गरी खान दिनुपर्छ। उहाँहरू रचनात्मक ढङ्गले अब जे भए पनि नयाँ खुन, नयाँ जोस, नयाँ जाँगरका दाजुभाइ दिदीबहिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। अब तर्साउने काम गर्नु हुँदैन भन्ने चाहिँ मलाई पनि लागेको हो। ठिक छ, छलफल गरेर।
रवि लामिछानेको फर्जी कागज अर्थात् त्यो 2 करोड कति करोड खाएको भन्दै के अरे गगन थापाले त्यो चिरकट्टो संसदमा हल्लाउँदै हिँड्दै गर्थे होइन, तर फर्जी उनको चाहिँ भयो। तर यता त्यही फर्जी कागज दुर्गा प्रसाईले देखाउँदा दुर्गा प्रसाई चाहिँ पक्राउ पर्नुपर्ने, गगन थापा किन पक्राउ पर्ने?
होइन, त्यसपछि गगन थापाले त्यति अपरिपक्व काम गरेका छैनन्। फेरि दुर्गा प्रसाई एउटा कुरा फरक विचारको भए पनि गगन थापा र दुर्गा प्रसाईको तुलना हुँदैन है।
खै त प्रमाणित भएन नि त।
कहाँ गगन थापा, कहाँ दुर्गा प्रसाई। दुर्गा प्रसाईजी भनेको राजनीतिक मान्छे होइन।
अनि केही दिन अगाडि जीबी राई चाहिँ पठाए फेक मेल भन्यो एउटा जनआस्थाले, खै उसलाई गरेको।
म तपाईँलाई भन्छु, सुन्नु, दुर्गा प्रसाई भनेको सुन्नुहोस् है, त्यो फेक सेक के हो म जान्दिनँ, त्यो विषयमा पनि सिआइबीले अनुसन्धान गर्ला। दुर्गा प्रसाई भनेको नेपालको राजनीतिको एउटा विकृत अनुहार हो। उहाँमा संस्कार पनि छैन, चिन्तन पनि छैन, मानवता पनि छैन, सोच पनि छैन। उहाँ विशुद्ध पैसा कमाउन हिँडेको र समाजमा भाँडभैलो ल्याउन। हिजो डाक्टर बाबुराम भट्टराईको इन्टरभ्यू हेर्नुभयो होला नि, उहाँले प्रष्ट रूपमा एभिन्युज टिभीमा भन्नुभएको छ, अब देशी विदेशी शक्ति केन्द्रबाट परिचालित भएको सूचना उहाँसँग पनि छ अरे। परिचालित पात्रलाई त्यति हाइलाइट नगर्नुहोस्।
हुन्छ, ठिक छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.